माग्ने महाराजको कुरा गरेका छौँ। अब माग्ने महाराज बन्छ अथवा के बन्छ हामी सल्लाह गर्दैछौँ।
साथीहरूलाई आज माग्ने राजा हेरेर आएको कस्तो लाग्यो त्यस्तो ठ्याक्कै भनिदिनु होला।
एकदम राजा मात्रै होइन, महाराजै हो।
मुभी राम्रो हुनको लागि मान्छे ह्यान्डसम हुनु पर्दो रहेछ कि है, कलाकारिता आएछ कि।
हरेक मान्छेले राजनीतिबाट अलग नहुँदाखेरि त्यो फिल गर्ने कुरा चाहिँ हो। भन्दा बढी हलमा हाउसफुल हुँदा, त्यति 200वटा सो हाउसफुल हुँदा कति खुसी अनुभव हुन्छ र मैले शब्दले के भनौँ होइन,
हजुर
होइन, एकछिन फोटो खिच्नु के हुन्छ नि त?
मिडियामा भइरहेको छ है।
ल ल ल ल ल
फोटो के हुन्छ र?
हाम्रो केदारजीलाई सबैले उचालेर वाह वाह गरिराख्नु भएको छ। एकदम फोटो खिच्नेको हाम्रो वर्षाजी केदारजीसँग फोटो खिच्नेको भिड लागिरहेछ।
चुनावहरूको बारेमा अहिले अनगोइङ राजनेताहरूको बारेमा एकदम राम्रो मेसेज दिएको छ यो।
सबैतिर हाउसफुल पनि छ।
हजुर,
के कस्तो भइरहेछ, धेरै हलतिर पुग्नु भएको छ, कस्तो पाउनु भएको छ प्रतिक्रिया? देशभर नै राम्रो छ आज।
एकदमै यसरी हाउसफुल गराइदिनु भयो दर्शक महानुभावहरूले। मैले सुरुदेखि भन्थेँ नि, भगवान् हुनुहुन्छ, हामीले असल कर्म गर्ने, अरूको कुभलो नचिताउने, अरू बाँकी भगवान् भन्थे नि। अब भगवान् यसरी उर्लेर आउनुभयो कि भएभरका हलहरू हाउसफुल गराइदिनु भयो, राताम्य बनाइदिनु भयो। अब यसको लागि हामीले आभार व्यक्त गर्न चाहन्छौँ, बस त्यति।
दाइ दादा पनि अहिले यहीँ पनि एकदम दर्शकले घेरिराख्नु भएको छ, ऊ छ यो माहौल सोलो हिरो, अनि यो अपेक्षा गर्नु भएको थियो?
हजुर, मलाई हिरो म आफू त कहिले त्यस्तो लाग्दैन। यो पनि यसमा पनि म हिरो भन्दा पनि यसको कथा हिरो हो। यो कथालाई मन पराइदिनु भएको छ। भर्खरै उहाँहरूले पनि भन्नुभयो मलाई कथा नै राम्रो लाग्यो भने हामी त एउटा पात्र मात्रै हौँ।
कस्तो हुँदो रहेछ दाइ यो अनुभवको लागि? अब यसअघि दिपक दाईहरू धेरै टिमसँग हुँदै कि तपाईँलाई अलिक कम पनि स्पेस हुन्थ्यो होला, यसमा चाहिँ पुरै फुल तपाईँको।
हजुर हजुर, होइन त्यस्तो केही लाग्दैन, त्यस्तो केही लागेको छैन।
अनि दिपक दाईहरूले हेर्नुभयो कि हेर्नु भएन, के छ प्रतिक्रिया उहाँ?
किनभने होइन उहाँहरूलाई त हामीले हेर्न बोलाउने नै योजना छ। कस्तो भने म एक सिन दुई सिन खेलेर आएको मान्छे, त्यसैले अब त्यो धेरै हुँदा पनि वा आधी सिन घट्दा पनि, 5 सिन बढ्दा पनि, 4 सिन घट्दा पनि त्यस्तो धेरै फरक नपर्ने खालको मेरो कलाकारिताको यात्रा छ। त्यसैले त्यति धेरै तात्विक फरक मैले पाएको छैन।
ऋषि दाई के कस्तो भइरहेछ अब यो तपाईँको 8 वर्षपछिको कमब्याक पनि हो, अनि यति अपेक्षा गर्नु भएको थियो कि थिएन, के थियो अब?
अपेक्षा भन्दा पनि मैले काम इमान्दार भएर गरेको थिएँ। इमान्दार भएर काम गर्दा रिजल्ट पनि राम्रै आउँछ भन्ने कुरा मैले त्यो फिल गरेको थिएँ। अब रिजल्ट ल्याउला, यति दर्शकहरू आउनुहुन्छ होला भन्ने त्योभन्दा पनि मैले मेरो कामलाई कति इमान्दारितापूर्वक गरेको छु, कति म आफै कति इमान्दार छु, आफैसँग मेरो कर्म कति इमान्दार छ, मलाई मेरो आर्टिस्टहरूले कति साथ दिनुभएको छ, त्यो सबै मलाई थाहा थियो। रिजल्ट राम्रो आउँछ भन्ने विश्वास थियो। डेफिनेटली त्यही राम्रो भएको छ, रिजल्ट राम्रो आएको छ, सबैले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ। अब यो शब्दले बयान गर्न नसकिने कुराहरू हुन्छन् कतिपय। अहिले माग्ने राजा यति चलिरहेछ, सिटी ताली, जब हाम्रो केदार घिमिरे बोल्नुहुन्छ, जब वर्षाजी आउनुहुन्छ स्क्रिनमा, जब अरू आर्टिस्टहरू आउनुहुन्छ, त्यो बेला ताली सिटी जति बज्छ नि, हाँसोको वर्षा, त्यो बेला चाहिँ त्यो सबै आशीर्वाद हो हामी सबैको शिरमा।
हलभित्र दुईवटा वर्षा छ,
जस्तो कि तपाईँले चाहिँ योभन्दा
तालीको वर्षा
तालीको वर्षा, हाँसोको वर्षा, यता वर्षा।
अगाडि एउटा धेरै प्रेस प्रमोसनको टाइममा चाहिँ हजुरले चाहिँ मैले धेरै रुवाउने फिल्महरू सिरियलहरू बनाएँ, तर यो फिल्म चाहिँ यस्तो हो जो चाहिँ हाँस्दा हाँस्दै रुनेछन् भन्नु पनि भएको थियो। अनि साँच्चै आज दुई तिनजनाले चाहिँ हाँस्दा हाँस्दै रोएँ भन्नुभयो। जस्तो तपाईँले भन्नुभएको थियो त्यस्तै दर्शकले अहिले भन्दाखेरि कतिको सुन्नुभयो, कस्तो लाग्छ त्यस्तो सुन्दाखेरि?
होइन, जीवन ठ्याक्कै जीवन रुनु मात्र होइन, रुने कथाहरू मात्रै भन्नुपर्छ भन्ने लागेन र हाँस्ने कथा होइन। तर मान्छेको जीवनमा हाँसो मात्रै पनि छैन, रोदन मात्रै पनि छैन। कहिलेकाहीँ मान्छे खुसी हुन्छ, कहिलेकाहीँ मान्छे आँखाबाट आँसु आउँछ। त्यो भएको हुनाले त्यो चिजहरूभन्दा मन छुने हाँसो पनि आत्माबाट आउनु पर्यो, आँसु पनि आत्माबाट आउनु पर्यो। मन दुख्दा पनि जे गर्दा पनि आत्माबाट भित्रबाट फिल गर्नु पर्यो। के गरेको थिएँ जस्तो लाग्छ मलाई, थाहा छैन मैले कस्तो गरेँ के गरेँ।
जस्तो माग्ने राजा 2 को डिमान्ड भइसक्यो, आज भर्खर 2 दिन भएको छ फिल्म चलेको, तर माग्ने राजा 2 को चाहिँ डिमान्ड भइसक्यो, के भन्नुहुन्छ?
होइन त्यो अहिले ठ्याक्कै नभनौँ, न्युजहरू आइसक्यो। माग्ने हामीले लास्टमा माग्ने महाराजको कुरा गरेका छौँ होइन, माग्ने महाराजको कुरा गरेका छौँ। अब माग्ने महाराज बन्छ अथवा के बन्छ हामी सल्लाह गर्दैछौँ। हाम्रो टिम, मेरो निर्माता मुनाल घिमिरेजी हुनुहुन्छ, हाम्रो स्क्रिप्ट राइटर सामिप्य तिमल्सिना हुनुहुन्छ, केदारजी, वर्षाजी, हामी बसेर सल्लाह गर्छौँ। अनि सल्लाह गरेर के गर्ने भनेर अब के बनाउने डेफिनेटली बन्छ।
ऋषि दाई, तपाईँसँग यो मुनाल दाईसँगको सहकार्य फाप्या हो, यो तेस्रो सहकार्य पनि हो, यसअघिको दुईवटा फिल्म पनि हिट थियो, यो पनि।
यस्तो छ, डेफिनेटली दुइटै फिल्म सुपरहिट हो, यो तेस्रो फिल्म 100% सुपरहिट भयो, थाहा भइहाल्यो होइन। यस्तो हो, हाम्रो ऊर्जा मिल्छ, हामी पोजिटिभ थट भएको मान्छे, हामी कर्मप्रति विश्वास गर्ने मान्छे हो।
हामी अरू अरू कुरामा भन्दा हामी काम गरौँ, मेहनत गरौँ, राम्रो काम गरौँ भन्ने म विश्वास गर्छु। त्यसकारण मेहनत गर्दा राम्रै हुन्छ है।
अनि मुना दाई आफै पनि वडा अध्यक्ष पनि हो, उहाँ पुरानो पार्टीमा पनि आस्था राख्नुहुन्छ, त्यहीबाट हुनुहुन्छ, तर यो मुद्दा उठाउनु भयो, एकदमै ठुलो हिम्मत गर्नुभयो भन्ने चर्चा पनि भइरहेछ क्या व्यापक सामाजिक सञ्जालतिर।
हजुर, होइन, यो नितान्त फरक, उहाँको पोलिटिक्स फरक कुरा हो, यो सिनेमा फरक कुरा हो।
यो सब्जेक्ट उठाउनु पनि हिम्मतको विषय हो भन्ने छ नि त।
होइन, होला, त्यो हामी सबैको हिम्मत हो, हामी सबैले, उहाँको पनि हिम्मत हो, मेरो पनि हिम्मत हो, यो सब्जेक्टमा अभिनय गर्नु उहाँको पनि हिम्मत हो, वर्षाजीको पनि, सबैको हिम्मत हो। हामी हिम्मतिलो मान्छे हौँ, हामी कमजोर मान्छे होइनौँ। हामीले देख्ने सपना पनि कमजोर छैन, हामीले भोलि गर्ने काम पनि कमजोर हुँदैन। हामी डेफिनेटली हर चिजमा
यो सब्जेक्ट उठाउनुपर्छ भन्ने कसरी लाग्यो, के थियो यो?
होइन, मनमा लागेको कुरा कहीँ न कतै हाम्रो बेतिथीको कुरा, हाम्रो समाजको जो नेगेटिभिटी छ त्यो कुराहरू हाम्रो समाज अहिले कहाँ गइरहेछ, हामी नेगेटिभ कुरातिर गइरहेछौँ, नेगेटिभ कुरामा रमाइरहेछौँ। नेगेटिभ नहौँ, देश बनाउन पोजिटिभ हौँ, राम्रो विचार लिउँ, राम्रो सोचौँ। हामी सबैले, हामी आफू, हामी सबैजना साँच्चीकै भन्दा वर्षा, केदारजी, हामी सबै पोजिटिभ सोच्ने मान्छे हो। हाम्रो सिनेमाले पनि पोजिटिभ थट दिन्छ, त्यो भएर हो।
वर्षाजी के कस्तो भइरहेछ र आज बिहानदेखि तपाईँ हलमा कुदिराख्नु भएको छ गोबर गणेशको सुटिङ
थकान कतिको महसुस भइरहेछ?
एकदमै, तर अब यो थकानले चाहिँ मजाको निन्द्रा पनि दिन्छ जस्तो लाग्छ र एकदमै खुसी लागेको छ। कस्तो होला भन्ने एउटा डर पनि थियो चलचित्र प्रदर्शन हुँदै गर्दाखेरि, तर अब यो अझै धेरै एनर्जी आएको छ, अझै राम्रो चलचित्रहरू अब गर्नुपर्छ। परदेशी 2 भन्ने चलचित्र पनि एकदमै राम्रो रेस्पोन्स आएको थियो यस्तै।
अनि योमा पनि
ए दौडधुप एकदमै धेरै बढिरहेको छ। ओपनिङ चाहिँ कति हान्यो होला त? क्युरियोसिटी हाम्रो के छ, अनुमान लगाउन सकिन्छ?
होइन, यस्तो हामीले ओपनिङको कुरा हामीले गर्ने भन्दा विकास बोर्डको आउँछ नि, त्यसपछि थाहा भइहाल्छ नि। हामी मेरो डिस्ट्रिब्युटरले भन्ने हो, हामी त म जस्ट मैले सिनेमा बनाउने काम मात्रै हो मेरो। सिनेमा बनाएँ, उहाँहरूलाई एक्टिङ गर्नुभयो, अब यसको व्यवसाय के भयो कसो भयो भन्ने कुरा हाम्रो डिस्ट्रिब्युटर रोहित पटेल हुनुहुन्छ, रत्न श्रेष्ठ हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ।
अब अडियन्सहरूले 84मा रिलिज गर्नुपर्ने फिल्म अगाडि रिलिज गरेछ भनेर धेरै प्रतिक्रियाहरू आइरहेको छ होइन, यो पोलिटिकल कुरासँग जोडिएको भएर पनि होला, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
यस्तो छ, राजनीतिबाट कुनै पनि मान्छे सचेत रूपले होस् अथवा अचेत रूपले कोही पनि अलग हुन सक्दैन। राजनीति भनेको त्यो हो। त्यो भएको हुनाले त्यो हरेक मान्छेले राजनीतिबाट अलग नहुँदाखेरि त्यो फिल गर्ने कुरा चाहिँ हो। अब कहिले रिलिज गर्ने के गर्ने, अहिले भन्यो अहिले रिलिज गर्ने, अब के भन्नु त्यसको
जस्तो दाइ
त्यो बेलामा यस्तै एउटा बनाउनु पर्ने भयो, फेरि बनाउनु पर्ने भयो।
बनाउनु पर्यो, फेरि बनाउनु पर्ने भयो।
यो एजेन्डा यो एजेन्डा बोक्ने खालको यसरी।
माग्ने महाराज
डिस्ट्रिब्युटरहरू एकदम खुसी हुनुहुन्छ, उहाँको एकदमै ह्याप्पी हुनुहुन्छ। डिस्ट्रिब्युटर यहीँ हुनुहुन्छ, कता हुनुहुन्छ डिस्ट्रिब्युटर आउनु भएको छ। दिन हिजो पनि हामीसँगै हुनुहुन्थ्यो, आज पनि हामीसँगै हुनुहुन्छ। लगभग तपाईँको आजकै दिनमा पनि 200वटा भन्दा बढी हलमा हाउसफुल हुँदा, त्यति 200वटा सो हाउसफुल हुँदा कति खुसी हुन्न डिस्ट्रिब्युटर। मैले शब्दले के भनौँ है, खुसी मात्रै खुसी हामी, अरू के भन्नु, शब्दहरूले कतिपय कुरा वर्णन गर्न सक्दैन।
कलेक्सन राम्रो
डेफिनेटली तपाईँले दर्शक हेर्नु भएन, भिड देख्नु भएन, हरेक हलमा गएको छौँ। हाम्रो केदारजीलाई सबैले उचालेर वाह वाह गरिराख्नु भएको छ, एकदम फोटो खिच्नेको हाम्रो वर्षाजी केदारजीसँग फोटो खिच्नेको भिड लागिरहेको छ। त्यसले तपाईँले हेर्नुभयो नि कति उत्साह छ, कति चर्चा छ, कति कमाइको कुरा अर्को कुरा हो, कमाइ अझ उच्च छ। तपाईँहरूले जति भन्ने मान्छेहरूले के भन्छन् थाहा छैन, उच्च अब के भन्छ है, त्यो धेरैलाई के भन्छ थाहा छैन, त्यति भइरहेछ त्यस्तो लाग्छ है मलाई चाहिँ।
दाइ जस्तो नि पछिल्लो समय चाहिँ होइन धेरै फिल्महरूमा आउने प्रश्न नै हो क्या, टिकट किनेर चाहिँ मान्छेहरू राख्छन् भनेर चाहिँ धेरै आरोपहरू लाग्ने गर्छन्, किनभने हामीले अहिले पनि रियल अडियन्स देखिरहेको छौँ तर आरोप चाहिँ आउने गर्छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, हाम्रो सिनेमाको निर्माता दाङमा हुनुहुन्छ, टिकट किन्ने मान्छे यहाँ कोही पनि छैन। म डाइरेक्टर हो, म टिकट किन्न सक्दिनँ, मसँग पैसा छैन, म श्रमजीवी हो, श्रम गर्ने मान्छे हो, काम नगरेर खान सक्दैन, म टिकट किन्न सक्दैन। कलाकारले किन्ने कुरा आएन, डिस्ट्रिब्युटरले किन्ने कुरा आएन, टिकट किन्ने निर्माता चाहिँ दाङमा हुनुहुन्छ। हामीलाई एउटा पनि टिकट किनेको छैन अहिलेसम्म। र एउटा कुरा जसले किन्नुहुन्छ उहाँहरूले भन्नुभयो होला हामीले टिकट किनेको छैन।
निर्माताजीले चाहिँ कस्तो रेस्पोन्स दिइराख्नु भएको छ दाङबाट?
उहाँको यस्तो छ, निर्माताजीको आमा बिरामी हुनुहुन्छ, त्यो भएर एकदमै सिरियस भएको हुनाले उहाँ नआउनु भएको हो। उहाँ त खुसी हुनुहुन्छ नि, एकदमै खुसी हुनुहुन्छ, ह्याप्पी। तपाईँ यस्तो ब्लकबस्टर हुँदाखेरि ह्याप्पी हुँदै हामी हेर्नुहोस् त, हामी तिनैजनाको अनुहार हेर्नुहोस्, हामी कति खुसी छौँ।
यो माग्ने राजाले दिएको नै ब्लसिङ हुनुपर्छ होइन। सो पछिल्लो समय चाहिँ कलाकारहरू पोलिटिक्समा जोडिरहेको अवस्था छ होइन, त्यही क्रममा अब पोलिटिक्ससँग नै जोडिएर फिल्म बनेको छ। माग्ने दाई यता वर्षाजी, के छ तपाईँहरूको चाहिँ पोलिटिक्सतिर चान्स? 84 पनि आउँदैछ।
अब यो पोलिटिक्समा जाने विचार छैन,
राजा भएर आउने चौरासीमा के हो?
त्यस्तो विचार छैन। बरु मलाई विचार कस्तो आइरहेछ भने यो जसले चलचित्र हेरिदिनु भयो उहाँहरूले यो सामाजिक सञ्जालमा कस्तो लाग्यो त्यो चाहिँ लेखिदिनु भयो भने राम्रो हुन्थ्यो।
उहाँहरूको विचार चाहिँ विचार गर्ने,
उहाँहरूको विचार चाहिँ के छ, उहाँहरूले छरछिमेकमा साथीहरूलाई आज माग्ने राजा हेरेर आएको कस्तो लाग्यो त्यस्तो ठ्याक्कै भनिदिनु होला, बढाएर तारिफ पनि गर्नुपर्ने, कस्तो लाग्यो त्यस्तै भनिदिनु होला भनेर म भन्न चाहन्छु।
जस्तो टिकट किनेर दर्शक हलमा जुन आउने छ नि त्यसलाई
नै यो विषयमा बोल्नु नै छैन, हामी त्यतापट्टि छँदै छैन। अब यसको थप व्याख्यातिर हामी नलागौँ, अब हामी त्यता थियौँ भने त्यो कुरा हुन्थ्यो होइन। अब दर्शकहरूलाई सोध्नु होला उहाँहरू कसरी आउनुभयो, उहाँहरूले टिकट किन्नु भएन, हामीलाई त्यस्तो टिकटको खिचेर पठाउनुहुन्छ, हामी जाँदैछौँ है आज भन्नुहुन्छ, भोलि म प्रतिक्रिया दिन्छु भनेर हामीलाई मेसेजहरूमा आइराखेको हुन्छ, टिकटको बन्डलहरू पठाइरहनु भन्छ दर्शकले नै होइन। अब विशेष गरी उहाँहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ, उहाँ हामीभन्दा धेरै टाढा हुनुहुन्छ, होइन? धनगढीबाट हेरिरहनु भएको छ, यता झापातिर बिर्ता मोडतिरबाट हेरिरहनु छ, दमकबाट हेरिरहनु भएको छ, सारा नेपालबाट हेरिरहनु भएको छ।
अस्ट्रेलियाबाट टिकट किनेर हामी अस्ट्रेलियामा फिल्म हेर्दैछौँ।
नेगेटिभ कुरा गर्दैन, सकारात्मक कुरा गरौँ।
नमस्ते म चाहिँ कुखुराबाट आएको है।
नमस्ते।
तपाईँ चाहिँ धेरै अरू सिरियल हेर्थेँ होइन, मेरी बासेहरू होइन, एकछिन फोटो खिचाउनु के हुन्छ
मिडियामा भइरहेको
ल ल ल ल
फोटो के हुन्छ र?
Thank you.
यो टिकट किन्ने किनाउने कुराहरू इन्डस्ट्रीकै हो नि त। हाम्रो माग्ने राजा फिल्म माग्ने राजाले पो टिकट किनेको छैन, तर अरू फिल्महरूले त किनिरहेको छ।
नै, यसमा
माग्ने राजामा पनि प्रश्न उठ्न सक्छ।
हामी त्यस्तो गर्दैनौँ र त्यो अनावश्यक विवादमा पनि हामी फस्न चाहँदैनौँ।
तपाईँ आफैले अहिले भर्खर के भन्नुभयो, तपाईँहरूले टिकट किनेको छैन थाहा छ हामीलाई, हाम्रो
होइन, त्यही त बहसहरू आउँदै गर्दाखेरि चाहिँ माग्ने राजाले पनि किनेको हो कि भन्ने खालको प्रश्नहरू आउन सक्छ मात्र।
नै, हामीलाई थप बहस गर्नु छैन, हामीलाई धन्यवाद भन्नु छ, सबैजनालाई हेरिदिनु भयो त्यही मात्रै भन्नु छ। हामीलाई उहाँहरूले जे माया दिनुभयो लाखौँ लाख धन्यवाद छ, उहाँहरूको आशीर्वाद छ हामीलाई, बस त्यति।
हस्, thank you so much. माग्ने राजालाई धेरै धेरै शुभकामना।
Thank you.
माग्ने बुढाले कतिको हँसाउनु भयो?
हाँसायो।
कस्तो लाग्यो? माग्ने बुढाले कतिको हँसाउनु भयो?
एकदमै राम्रो।
कतिको हँसाउनु भयो माग्ने बुढाले?
अति नै हँसाउनु भयो।
हजुरलाई फिल्म कस्तो लाग्यो?
माग्ने महारानी कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम फर्स्ट क्लास छ, एकदम राम्रो।
सर हजुरलाई फिल्म कस्तो लाग्यो?
हेरेकै छैन तर म एकदम
फिल्म कस्तो लाग्यो बाबु?
राम्रो, अति।
कतिको हाँस्यो?
धेरै हाँसे।
सर हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो एकदम, thank you so much है, यति राम्रो मुभी हेर्न पाइयो।
हजुरलाई फिल्म कस्तो लाग्यो?
फर्स्ट क्लास, एकदम बढिया, धेरै राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। जुन भइरहेको चाहिँ सामाजिक सञ्चय छ त्यसमा चाहिँ धेरै राम्रो, किनभने हुनुपर्ने कुराहरू केही पनि भएको छैन, नभएको कुराहरू धेरै भएको भएर हुनुपर्ने के छ त्यो हुनैपर्छ। धन्यवाद।
धेरै राम्रो छ सर, धेरै।
सर कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
एकदम बवाल दाइ।
कतिको हाँस्नु फिल्म हेरेर?
हजुर?
कतिको हाँस्नु भयो?
बब्बाल दाइ, हाँसे हाँसे म त।
ओभरअल फिल्म कस्तो लाग्यो भन्नुहोस्?
हजुर एकदम राम्रो छ, एकदम के अरे यो चुनावहरूको बारेमा अहिले अनगोइङ राजनेताहरूको बारेमा एकदम राम्रो मेसेज दिएको छ यो फिल्मले चाहिँ।
कतिको कमेडी कतिको रहेछ फिल्ममा?
कमेडी एकदम छ, एकदम नाम सोध्ने बित्तिकै आफ्नो नाम पनि कस्तो कमिक पारामा भन्नुभएको थियो, अनि सरप्राइज पनि एकदम राम्रो थियो, उहाँ आफै आउनुभयो लास्टमा फिल्ममा, अनि त्यही।
आमा फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
माग्ने बुढाले कतिको हँसाउनु भयो?
हँसाउनु भयो।
बाबु कस्तो लाग्यो फिल्म?
राम्रो, राम्रो, राम्रो।
माग्ने बुढा माग्ने राजै रहेछ नि त।
एकदम राजा मात्रै होइन, महाराजै हो। किनभने तपाईँको अब तपाईँको के छ भने त्यसमा एकदम कमेडीदेखि लिएर तपाईँको हाँसी सबै ठिक लाग्यो क्या मलाई। त्यो एकदम मिक्स रहेछ क्या, मसालेदार फिल्म रहेछ, एकदम सही लाग्यो मलाई, एकदम राम्रो छ फिल्म चाहिँ।
Thank you, thank you. Film कस्तो लाग्यो?
बवाल छ दाइ।
हजुरलाई फिल्म कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
सर फिल्म कस्तो लाग्यो?
दामी छ, दामी।
फिल्म कस्तो लाग्यो आमा? माग्ने बुढाले कतिको हँसाउनु भयो?
हाँसे, राम्रो हाँसायो, राम्रो हाँसायो।
सर फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
सर हजुरलाई?
बाबु राम्रो छ, राम्रो छ, ल यस्तै बनाउनु पर्यो फिल्म।
खतरा बबाल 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 छ, बबाल।
फिल्म कस्तो लाग्यो सर?
राम्रो।
हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
साँच्चै ब्युटिफुल, साँच्चै ब्युटिफुल मुभी।
फिल्मले कतिको हँसायो?
एकदमै हँसायो, एकदम रियलिस्टिक मुभी।
ओभरअल फिल्म कस्तो रहेछ सर?
सोचेभन्दा धेरै राम्रो, उत्कृष्ट मुभी।
माग्ने बुढा साँच्चीकै माग्ने राजा रहेछ?
साँच्चै माग्ने राजा छन् है, साँच्चै वन्डरफुल मुभी, वन्डरफुल मुभी है। मुभी राम्रो हुनको लागि मान्छे ह्यान्डसम हुनुपर्दो रहेछ कि है, कलाकारिता आएछ कि।
Thank you so much.
खतरा डेन्जर, खतरा खतरा दामी एकदम।
फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो छ, राम्रो छ।
सर फिल्म कस्तो लाग्यो?
फिल्म बब्बाल छ।
कतिको हाँस्नुभयो?
बब्बाल हँसाउने खालको मुभी छ, पुरै हँसाइरहन्छ।
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो छ, सन्देशमूलक छ।
फिल्म कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो।
माग्ने बुढा कस्तो लाग्यो?
राम्रो लाग्यो।
सर फिल्म कस्तो लाग्यो?
राम्रो छ।
माग्ने बुढा माग्ने राजा रहेछ नि त।
माग्ने बुढा अलिकति राजनैतिक अहिलेको सरकार र अहिलेका जुन कारागारमा हुनुहुन्छ रवि लामिछानेको त्यो मिल्दोजुल्दो रहेछ, राम्रो छ।
सर फिल्म कस्तो लाग्यो? आमा फिल्म कस्तो लाग्यो हजुरलाई? कतिको हाँस्नुभयो?
ए हाँसियो मजाले।
हजुरहरूलाई फिल्म कस्तो लाग्यो?
बबाल।
कतिको हँसाउनु भयो माग्ने बुढाले?
धेरै
हजुरलाई?
एकदम एकदम फ्यान्टास्टिक छ, एकदमै राम्रो छ। मेरो छोरी पनि एकदमै मन परायो।
कस्तो लाग्यो नानु फिल्म?
एकदम राम्रो।
एकदम राम्रो।
कतिको हाँस्नुभयो?
एकदम माग्ने हाम्रो।
तिमीलाई कस्तो लाग्यो नानु फिल्म?
एकदमै राम्रो, एकदमै हाँस उठ्दो थियो।
हो, रमाइलो लाग्यो?
रमाइलो लाग्यो है?
बाबासँग कति चिज पकवानहरू मागे, बकेट प्लसै चिज पकवानहरू खाएँ मैले।
माग्ने राजा मन पर्यो?
अँ।
अनि पर्सि?
फोटो पनि खिचेँ।
राम्रै छ, ठिकै छ।
के मन पर्यो?
अब त्यही लाफ्टर। हजुर।
यो फिल्मको मेसेजहरू तपाईँले केही?
त्यस्तो त केही इन्टरटेनिङ थियो, त्यति मात्रै हो।
के चिज मन पर्यो अरू फिल्ममा केदार घिमिरेको?
Acting, comic timing.
Comic timing.
हजुर।
हजुरलाई सरलाई?
होइन, अब त्यो माग्नेको त पहिले मेरी बेसीदेखि नै हेर्ने हो।
हजुर।
त्यो उसको अहिले मेसेज नै छ अब राम्रो, अरूभन्दा नि अहिले र वर्तमान राजनीतिक सिनारीहरूमा त्यसमा राम्रो ऊ छ।
Thank you. कतिको हाँस्नुभयो?
लास्टमा चाहिँ खतरा राम्रो भयो, ह्याप्पी एन्डिङ भयो।
के मन पर्यो तपाईँलाई?
मलाई धेरै चाहिँ त्यो नेपाललाई बचाउने चाहिँ राम्रो लाग्यो। मलाई मुभीको फनी मुभी,
फन्नी कुराहरू मन पर्यो।
एकदम राम्रो लाग्यो बाबु।
माग्ने बुढाले कतिको हँसाउनु भयो तपाईँहरूलाई?
धेरै हँसायो, धेरै धेरै। आजसम्म यति राम्रो हेरेको थिएन।
हो?
हो।
Thank you, धन्यवाद हजुरहरूलाई। कतिको हाँस्नुभयो फिल्म हेरेर?
धेरै धेरै राम्रो थियो।
सबैभन्दा मनपर्ने कुनै एउटा सम्झिने लायक एउटा सिन कुनै हजुरलाई?
त्यो माग्ने बुढाको लाग्यो।
माग्ने बुढाको लाग्यो। Thank you. फिल्मको एकदम राम्रो पार्ट हजुरलाई विशेष सम्झिन लायक कुन पक्ष लाग्यो?
कथावस्तुहरू सबै एकदम राम्रो छ, कमेडी पनि छ सबै।
फिल्मले कतिको हँसायो त?
फर्स्टदेखि लास्टसम्म हाँस्छ।
Thank you. कस्तो लाग्यो?
एकदम राम्रो छ, सबैले हेर्नै पर्ने खाले चाहिँ एकचोटि सबैले हेरिदिनु पर्छ है यो फिल्म।
कतिको हाँस्नुभयो?
धेरै हाँस्यो, पेट दुखिरह।
हजुरलाई कस्तो लाग्यो फिल्म? माग्ने बुढाको एक्टिङ कस्तो लाग्यो?
धेरै राम्रो।
माग्ने बुढाले कतिको हँसाउनु तपाईँ?
धेरै धेरै
धेरै।